लोकल भालेको वाचिपा चाहिँ हामी बनाउँदैनौँ। So hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आरामै भन्दा पनि अरू चाहिँ सबैजना ठिक छौँ होइन। मलाई चाहिँ हल्का रुगाखोकी टाउको दुखिरहेको छ। सो आज चाहिँ हामी दिनभरि तोरी छरेको अनि जोत्दा जोत्दा दाइहरूले जोत्नुभयो, अनि आपा म भएर खनखान निस्मा भएर खनखान गऱ्यौँ। अनि ढुङ्गाहरू पनि फुटाउँदा फुटाउँदा लास्टै जिउ थकित भयो। त्यस कारणले गर्दाखेरि अनि अहिले चाहिँ यसो चट्टसँगले लोकल भाले काटेर खाइदिउँ न त भन्ने हिसाबले मासु चाहिँ खाएको खाएकै छ, तर पनि आज लास्टै थाकेको हुनाले चाहिँ लोकल भाले काटेर चाहिँ सुप पिएर चाहिँ आज सट्ट सुतौँ भन्ने हिसाबले चाहिँ हामी लोकल भाले काट्दैछौँ। र अघिल्लो के भन्छ यहाँभन्दा अगाडि अगाडि भिडियो चाहिँ हामी दिउँसो काम गरेको भिडियोहरू मैले हाल्नेछु। सो हल्का फुल्का मैले भिडियोहरू खिचेको छु गोप्रोबाट, अनि मोबाइल चाहिँ अलिकति व्यस्तता थियो। अनि हेर्नु न झत्रै मात्रै नै छ, नुहाएको पनि छैन आज। अनि यस्तै हो, भरे बेलुकातिर यस्तो लुगाहरू फेरफार गरेर भोलि पनि गरेर चाहिँ पर्सि चाहिँ भोलि चाहिँ नुहाउनु पर्ने हुन्छ। भोलि गहुँ छरिसकिन्छ हामीले, त्यही हो है त। यहाँनिर हामी बाहिरै आज पकाउनेवाला छौँ भात तिउन। अनि बहिनी पनि आएको थियो, बहिनी घाँस काट्नु गएको छ घर लग्ने। अनि अहिले एकछिनमा कतिखेर आउँछ, अनि आएर सबैलाई खाना खुवाएर चट्ट पठाउने भनेर चाहिँ प्लान गरेको छु। अनि फेरि बहिनी रात परेपछि घर टाँसिहाल्छ, तल तलै भागे पनि भाग्नु पनि सक्छ, त्यही भएर भागिहाल्यो भने पनि हामी हल्का अहिले भरे तरकारीहरू पठाइदिनेछौँ। सो त्यही है त, आज चाहिँ हामी यहीँ बाहिरै बनाउँछौँ। ल अब चाहिँ थोरै दिउँसो काम गरेको भिडियो हेर्नु होला, अनि त्यसपछि कन्टिन्यू जानेछौँ है त हामी भिडियो।
हेर्दैछ गोरुले पनि मजाले।
आपा ठिक छ,
हो रहेछ।
यसो ठिकमा आउनु पऱ्यो नि त गोरु।
जा
बाहिर नभएर बोकेर काल
जा हलो माथि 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 छोडिदिन्छ बाउले। अनि हो रहेछ।
हामी चाहिँ कता देखिन्छौँ कोकाली यात्रा
आधा त ठिक छ जत्रो देखिन्छ दादाहरू।
उता आइज, उता आइज।
पर्दैन हाम्रो मेला टन्छ।
बाउ डराएको है।
यसपालि बदाम रोप्नु पऱ्यो भने आपाले गाउँ हान्नु थाल्यो। कसरी गर्छ नि म त जान्दिनँ हो।
खन्ने नि
डल्ला फुटाउनु होला, सँगसँगै गऱ्यो भने छिटो सकिन्छ हौ, हलो हलोसँगै।
म पनि आउँछु।
यसरी भन्नु बाउ
जा मेलो
के गर्नु र?
उम्रेला त गाउँ
हो यसका त जा सो जा हेर हेर लिएर गोरु उता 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 जा
यो फुलाउलो गर्नु त साह्रै रिस उठ्दो छ हौ।
उता पत मेला पत मेला पत
हेर्नु न यो छोरी
पल्टी कलेज पल्टी।
खाने के के खाने है?
ल खाइदिनु
आया खाऊ मिलु, हात लाऊ, हात छोड। फुपू आउँछ खानु, फुपू आउँछ।
अनि त यो भाँच्छ नि त।
यो अगौटे फर्सी त निकै रोप्नु पाउने
यहाँ म त रोक्दिनँ, घरबाट ल्याउने।
हाम्रो घरबाट निकालिहाल्छ कि रोप्नु त।
अब पुस्ले पनि रोक्दिनँ, घरबाट निकाल्ने।
नानीलाई।
त्यो त फालेको त के?
ए छान्दै कि त खतरा भएको पनि
जाऊ। ए प्रभु, गोरु हेर्न आएको होइन तिमी?
हो रे
नम्बर कहाँ
नभए
उदित निसिना र
क्या
के भयो काटेन ढुङ्गाले
चप्पल चाहिँ लाउँदैन।
छिर्न है छिन्ला। हात त सिलाएको छ
बिस्तारै
होला।
ढुङ्गाहरू हुन्छ थियो ढुङ्गा।
हजुरहरूले हेरिहाल्नुभयो दिउँसोको भिडियो पनि। अब चाहिँ हामी यहाँनिर चट्टसँगले गर्दैछौँ, आगो फुक्दैछौँ बाहिरै। चट्ट भाले त्यहाँभित्र छ, छोपिदिएको अहिले भर्खर च्याप्पे पक्रेर।
भन्न नपाउने।
साइली पनि छ भाले देख्यौ।
को
भाले खानु लागेको भाउजू अब के गर्नु है, सुत्केरीमा उतै हुनुहुन्छ। यहाँ देखाउनु भाउजूलाई पनि थोरै खै त। ल हाम्रो दाजु भाउजू बोल्दै हुनुहुँदो रहेछ। चट्टसँगले हाम्रो भाउजू अहिले ठिक भइसक्नु भएको छ। अब चट्ट सुत्केरीमा यसो सुत्केरीको नेकुवा टाउको दाजुले खाँदै हुनुहुन्छ है भाउजू आज।
आमाहरू कता हुनुहुन्छ भाउजू?
त्यत्तेरिका चामल कति लाग्यो बिर्सेँ फेरि।
सुनिँदैन त बोलेको तिमी त।
हजुर।
फेरि बोल त, कहाँ छ अरे आमाहरू?
आमाहरू के हुनुहुन्छ के?
ए
आमाहरू यतै हुनुहुन्छ भने सुनेन कसैले?
ल हामी यहाँ
यो यहाँनिर डन भएर खुकुरी भेटेर आएको भोटो पिसो भएर यहाँ कक कक गर्दैछ ल।
बाउले थन्दै थियो।
निकालौँ।
त्यही त तिन घाँस काटेर उकालो निकाल्नु, कतिखेर उकालो घाँस काटेर निकाल्नु।
गाह्रो छ। प्लेट
बिहान बिहान घर लिप्नाले नि।
फुटायो,
अँ फुटाएको नि मैले।
चुना लगायो नि
चुना कस्तो चुना लगायो
उता लाउन।
ए मैला गर भन। बिहान
ल है घाम डुबिसक्नु लागेछ, अहिले 5 पनि बजेको छैन, 4:30 नै घाम डुब्दो रहेछ।
बहिनीले काटेको, बहिनीले काटेको त भालेको थुतुना नि आज यसरी तपाउँछु कि त्यो चल्ला उचाल्ने थुतुना नि। सीताराम गलेर आज त गैला
हैट, यसमा खुट्टा कम्ती दर रहेछ फेरि।
हो त नि। घाँस काट्नु जानु पर्यो त। यो बहिनीले काट्यो।
ल गाइस, लोकल भालेको वाचिपा चाहिँ हामी बनाउँदैनौँ, वाचिपा पनि मिठो हुन्छ। यसको चाहिँ हामी सुप हालेर है त चट्ट पारेर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ काटौँ फलो नि यहाँ बाहिर बसेर, अनि फेरि निस्मा चाहिँ घाँस पनि काट्नु जान्छ। ल है त मारिहाल्यौँ है त। ल चट्ट भाले चाहिँ मैले काटिसकेँ है त। अब निस्मा चाहिँ उता के भन्छ घाँस काट्नु गएको छ भैँसीलाई थोरै, आज दिउँसो घाँसै काटेको छैन। त्यति गरिन्जेल चाहिँ म भाले चट्टसँगले बनाइसक्छु आउँदाखेरि, अनि चट्टसँगले सब्जी पकाउने खाने। पखेटा गाइस यो चाहिँ हामीले खासमा बिउ पाल्ने भनेको भाले फेरि बच्चा ठुङ्गेर तल्ला ठुङ्गेर ढुट्टो पाऱ्यो, त्यही भएर हामीले यसलाई काट्यौँ। यो चाहिँ लगभग 2 केजी आधाको छ है त भाले चाहिँ, भाले गतिलै छ। हाम्रोतिर केजीको चाहिँ फेरि भाले अलिकति महँगो छ, 800 रुपियाँ 700 रुपियाँ केजी छ। पोथीलाई चाहिँ 600 700 त्यस्तै रुपियाँ केजी छ। कुखुरा लोकल कुखुरालाई महँगो छ हाम्रोतिर चाहिँ। धेरै पनि झिक्दिनँ, यति भए पुगिहाल्छ। यो फेरि ढुट्टा र यति यति हुन्छ धेरै।
20 मात्रै हो क्या म 20।
20 लाख 21 लागिनस् कहिले असोजदेखि ठ्याक्कै 21 नि त।
अह।
टुक्राएर चाहिँ मजाले बनाउनु पर्ने हुन्छ यसलाई हैन। ल गाइस, अब मासु काट्नु थालेँ त म चाहिँ स्वाट्ट पारेर। फोहोरफारको काम पनि सकिसकेको छ मेरो चाहिँ। अचानक काट्नु पनि भ्याएको छैन कामले गर्दा। एउटा अचानक काटौँ भनेर अस्तिदेखि प्लान गरेको, अचानक काट्नु आउँदैन मान्छे। नानी गयो त अब राति चाहिँ कति नानी लगेछ होइन। ल गाइस, मासु काटिसकेँ है त मैले चाहिँ एक थाल मासु काटेको छु, चट्ट पारेर देख्न सक्नुहुन्छ। अब पकाउनु मात्रै बाँकी हो। यहाँनिर हामीसँग रहेको छ कलेजो। यो कलेजो चाहिँ पोलेर सिसी फ्याँक्नु पर्यो। ओहो, मासु त एकदम झरेछ नि त, मलाई थाहै भएन। गाई चट्ट आगो पनि बालिसक्यौँ, मासु काटिसक्यौँ। आजको तरकारी चाहिँ बहिनीले बनाउँछ है त, किनभने नानीले दिएन निस्मालाई चाहिँ। रात परिसक्यो, देख्न सक्नुहुन्छ। चट्ट महल बाहिर बनाउँछु। ल चट्टसँगले अब हामी भात पकाइसक्यौँ, मासु पकाउँछौँ यहाँ। चट्ट आगो बाल्दैछ यसरी हाम्रो मिल्की। आज यसले पकाएको खाइदिउँ कस्तो हुँदो रहेछ।
म त पकाउन आएको,
ल है त, हाम्रो यहाँनिर मसला पिस्दैछौँ हामी। के मसला छ यहाँ, नाम पनि भनिदिनु पर्यो।
मलाई त आउँदैन।
जिरा
जिरा धनियाँ,
र धनियाँ। हाम्रो अरू मसला ऊ तल नाङ्लोमा छ है त, हजुरहरूले देख्न सक्नुहुन्छ।
यो ज्वानो हो।
अन्त ज्वानो चाहिँ यहाँ हाल्ने तेलमा, जिरा र धनियाँ मात्रै हो, कहिले हाल्ने।
म त पकाउनै आउँदैन नि त, पकाउनै नभए
तेल हालिदिउँ, तेल हालिदिइराखौँ अलिक
पुग्छ।
भएर गाह्रो छ
मसला अलिक लाउनुपर्छ,
मलाई त केही गर्नु आउँदैन।
म सिकाइदिन्छु है त।
हो।
ऐ भन्नु पर्दैन थियो त,
किन काम गर्ने मान्छेलाई अड्याउनु मन लाग्दैन नि त, त्यही भएर
हो
अहिले चाहिँ हो भन्छ न।
न त यहाँ बेसी तास्नुपर्छ हामी चाहिँ।
काम गर्ने मान्छेलाई अडाउनु गल्ती हो।
ए यहाँ चक्कु रहेछ, यसलाई त म
ल हामी त्यहाँ निस्माले चाहिँ के गर्दैछ,
यसरी यो म चाहिँ अदुवा पनि तास्दैछु है।
अदुवा तास्दैछ।
मिल्ला त भोलि म कुटेर तेरो नि पख्न,
हाम्रो छोरी आज निकै छाडा भयो, काम गर्नै दिनु भएन।
मैले नकुटेर हो कि।
तेल लगाइसकेको यो सबै लाउनुपर्छ तेल। यो बाबा यस्तै हो कि यो बाबा प्यातले बाबा थर्काउँछ कि यो।
गुरु भर्खर ल
अहिले म प्यातले बाबाले
लगाइदिनु
फेरि हाल्नुपर्ने भयो तेल। निस्मालाई चित्तै बुझेन।
म त
हाम्रो बत्ती ऊ माथि देख्दै हुनुहुन्छ।
होइन के
होइन के, मलाई नि सबै लाउनु मन थियो।
किन
अदुवा पनि हाल्छु मम्मी।
नङ्गेले उकिँदो रहेछ त, नङ्गेले उकिँदो रहेछ त बोक्रा त।
गर्दै गर्न
लामो नङ भएपछि त्यस्तै।
ए
मासु चाहिँ फेरि कहाँ छ भन्नुहुन्छ होला, मासु चाहिँ यहाँ छ गाइस। चट्ट ल त मासु।
मलाई त यहाँ पर अघि पानी
ओइ फेरि होइन
कस्तो रिस उठ्दो हौ।
एउटा मसला पनि पिस्न सक्दैन गाइस बहिनीले, अब गरी कसरी खान्छ, काम गरी खाँदैन जस्तो लाग्यो।
माथि राखेको टुङ्कुमा ए रमितेमा आमामा कत्रो हौ बाबालाई त
खाएर चाहिँ गर्ने हो कि कसरी गरेर चाहिँ खाने हो? खाएर चाहिँ गर्ने, खाएर
गरी खाँदैन। आपा पनि हुनुहुन्छ यहाँ टाउकोमा फेटा बाँधेर आगो ताप्दै हुनुहुन्छ। पिर हाल्यो उता एउटा
गरम छ त।
पछि हुनु सकेन त यो।
पिस्नुपर्छ नि। तेल पनि खारिनु लाग्यो अब चाहिँ।
कस्तो छोरी त पिटिक्कै बस्नु पनि मान्दैन हौ,
मैले नकुटेर हो क्या।
यहाँ बस, यहाँ बसेर यो मासु म पोल्दैछु।
मान्दै मान्दैन।
मेरो त हात डरै थिएन हौ, त्यो भएर नपिसेको होला।
मान्छे
ठाडो
ल है त अब मासु फ्राई गर्नु लाग्यौँ हामी।
ज्वानो त दुई चम्चा लाउनु हो दिनु।
ल
यो ज्वानोले जुत्ता आउँछ अरे, जुत्ता आउने बित्तिकै।
यति
ल बेसार हाल्यौँ। ल छिटो गर डढ्यो। मासु मासु यहाँ छ मासु।
मासु नै बिरामा
ओइ ओहो हाल्नु पनि आउँदैन, सबै तेल घोप्छ। खै त
यो बढी ऊ भयो के
के ल अब आपाले गर्छु भन्छ।
आगो।
पहिला पहिला आपाले पकाएर खुवाउँथ्यो। ल आपालाई पनि आउँछ नि पारा।
ल अब आपाले बनाउनु
मैले यहाँ दाजु पो छ त। ए दाजुले चलाउँदा हुन्छ होला
यसरी सजिलो हुन्छ, सजिलो त पुन्युले हुन्छ क्या कान्छी।
कसरी
मासु चलाउनु सजिलो हुन्छ भुट्नु। यहाँ चाहिँ छोप्नु थाल।
यही
ल चट्ट। ल है त हाम्रो यहाँनिर सब्जी मसला हाल्ने बेला भयो।
बाबाले
अर्को हौ सब्जी मसला,
यही हुन्छ
ए त्यही हालिदियो। ल चट्ट ल हालिदिउँ हालिदिउँ। है त यसरी
रसिलो हुन्छ होइन त मसलामा दिएको कत्रो हुन्छ।
ऱ्याप्प बनाउँदैछौँ गाइस हामी मासु।
बाबाले खाँदैछ। ल
के
ल ल ल।
ल हाम्रो यहाँनिर लसुन छेपेको पत्ता पनि हाल्नु लागेको छु, छोपिदिइराख्नु एकचोटि। ए होस् काटिदिइहाल्छ होला बहिनीले। अब चलाइ त्यसरी हाल्दैछु गाइस, देख्न सक्नुहुन्छ। छोडिदिउँ। ल हाम्रो मासु पाक्दैछ गाइस, पाक्दैछ होइन, पाकिसक्यो। अब रस हाल्ने बेला भयो, एक प्याप्सी पानी पनि चाहियो हामीलाई। हामी चाहिँ यहाँ थोरै भुट्टा झिक्न लागेको छु। चलाऊँ त first of all
चलाम त।
for the first time खै त चलाउनै आउँदैन रहेछ, डराउँदै चलाउँछ यसरी।
घाउ चल्छ गाई त्यो चालेको घाउ चल्छ।
ल के अरे यसरी। ल है त मासु कस्तो भयो, दामी भयो भने त। मासुको चोक्टा झरेको कता भयो? ल बुटुवा रस हालौँ।
बुढाको खाने हो बाउ। म पानी ल्याउँछु।
ल है रस हाल्दैछौँ हामी। हात छोरो हात।
मलाई खाए
ल भुट्टा खाउँ है, भुटुवा हामी भुट्टा खान थाल्यौँ गाइस। तातो भयो छोरीलाई होला। एउटा तानेर। मिठो भएन
कसलाई? मलाई त
अपालाई
बन्दै
बन्दै। मुर्रा मुर्रा ग्याङ गाइस, मुर्रा ग्याङ। दाइ पनि गाउँबाट आइपुग्यो। हाम्रो यहाँ मासु उम्लिनु लाग्यो। यहाँ आमा बोल्दै हुनुहुँदो रहेछ यहाँ।
आमौ
हेलो आमा,
बस्नु।
हेलो। यहाँ मैले भिडियो देखाइरहेको छु है,
झोल त अलिक लाउनुपर्छ हौ। अब झोल त धेरै लाउनुपर्छ, खानुपर्छ।
भिडियोमा देखाइरहेको छु है, भिडियोमा।
के हो?
ल है हामी चाहिँ अब यहीँ बसेर खानु लागेको बाहिरै।
कुकुर हटा।
चट्टा त्यहाँ आगो फुक्दै ताप्दै हुन्छ, आमासँग बोल्दै हुन्छ माइलो दाइ महल।
उठ।
ल ल ल्याऊ ल, च्याप्पा पस्कियो एकजना, को पस्किने
ल राखिदिएँ है मैले।
यो
मै पस्किनु।
कोसँग
घोप्टिन्छ है। ए ल है त अब हामी भात पस्किनु लाग्यौँ। ल है त बहिनी भात पस्किँदैछ आज। आपा चाहिँ आगो ताप्दै हुनुहुन्छ, त्यहाँ दाउरा लाग्यो लाग्यो हुनुहुन्छ।
खाउँ।
ल हात धुउँ है हात।
चम्चीले खानु पऱ्यो म।
यहाँ छ चम्ची दियो, यो चम्ची दियो।
भित्रै छ हौ। चम्ची त मैले ल्याउन अब
दुरा ल्याउन
म चाहिँ यतै बस्छु।
यहाँनिर होला, लाइनमा बस्न आउन। आपा आपो
आपो
आहा मिलो आऊ ल खाना खानु। मिलो साहेब खाना खानु।
यता बस्दा हुन्छ मैले, यता आगो ताप्दै खाँदा पनि भयो।
कहाँ
आपा त्यहाँ बस्छ होला।
ल खाना खाऊ न, खाना खाऊ ल।
ल मासु चाहिँ यस्तो छ है त आजको
लु लोकल भालेको मासु,
त्यसो भए म पर गएर बस्छु।
पहाडे चामलको भात,
अरे चामल हो
होइन। माइलालाई दिइहाल्नु तिमी।
खतरा फाल्टो जातै जात अनिकालाको भात
लिनु
अलिक त पस्किनु, भात कति पस्केको राम्रो।
थोर भयो।
धुने।
नदिनु।
कि के अरे लोकल के भन्छ यसलाई,
पहाडे
ए
के भयो?
आया
झन्डै खाना बटकोमा पस्क्यो।
ल छोरीलाई दिइहालौँ पहिले।
आया
नातिनीलाई दिइहाल पहिले।
के चम्चीले यसो गर, चम्ची ल्याइदिनु तरकारी।
एकैठाउँ लगाएको भएछ।
ल
मिल्ला माया लाइन्छ ल मासु मासु छानेर पहिला।
धुवा फेरि धुवाले राम्रै देखिने।
नखाने
जराम जराम खाने हो गाइस यसरी। आज दिनभरिको काम थकानपछि
मिलु मामा खानु उठ न अलिकति छिटो
मिठो भन
छिटो।
ल कहाँ बस्ने तिमी यसमा? ल हातले कि चम्चीले खाने? चम्चीले हातले न खाइदिनु।
के साह्रो जाडो है।
हो बस्ने यहाँ ए काखमै बसेर खाने।
जाडो त भएन।
ल ल ल खाऊ खाऊ
हाँस्दै बस्नु, हामी चाहिँ कहिले घर पुग्नु हो?
खाऊ।
हामी उता झर्दा चाहिँ कसरी निस्किन्थ्यौँ।
7 बज्न आँट्यो।
ल है छोरी दिउँ।
जाडो भयो।
कस्तो छ छोरी? कस्तो छ छोरी? बोल्दैन त।
मिठो भन्नु,
मिठो छ?
मिलु कस्तो छ? गुड भनिदेऊ त। ए गुड भनेको
तिमी खाँदै गर न एकैचोटि।
हुन्छ चुचु। ओहो कस्तो
तातो खायो भने तातो आउँछ।
मिठो।
निन्द्राले हो कि क्या?
त्यसले पनि ढुङ्गा पो सारेको छ गलेर
खाइदिनु केही देखिँदैन कि अँधेरोमा।
अनि भाइले भात पकाएको नि
आपालाई
आपा
एउटा बटको एक मखमा राख्दा उँधो लगिदिनु झोला त। गाई चाहिँ यहाँनिर घरतिर पठाइदिनु पर्ने छ थोरै, एक मग तिनजनालाई।
जग छैन।
अहिले लगाएर उठाउनु। मिठो भएन छोरीलाई? बसेर खाएको अझै राम्रो हुन्थ्यो छोरी।
कति लाउनु पर्ने?
के अरे
सब्जी कति लाउनु है?
भाउजू
मासुसँग चाहिँ अरूसँग चाहिँ खासै रुच्छ जस्तो लागेन।
यता थुक्निल्दै बसेको।
म छैन जाडोले।
ल गाई चाहिँ यसरी आजको हाम्रो रात्रिकालीन भान्से
एकतिर तातो हुन्छ, अर्कोतिर चिसो के है। कति धेरै छ। आपा निधान थाल्यो कि क्या मिल्यो त। बाबुजी खाना थाप्नु न त।
थापिहाल। अहिले जुठा हातले फेरि लाउनु जान्दिनँ होला मिसले,
थोरै ल टुट्छ।
मलाई दाहिने हात
लगाइदिनु। ए हुप्दाउने, ए लगाइदिनु। आम्मा ल ल ल, कडा मेरो छोरी।
पिरो भएर छु।
रातो खाउ न हौ। छ्या तिमी त।
म यहाँ लगाइदिएँ।
पछि ज्वाइँले पुनुले हातै हातमा हान्छ नि खाला। यो त
हानोस् न त। नो हान्दैन नि मिलु,
खोइ त भात तरकारी ठिक छ, भात मात्र लगाइदिनु।
मलाई कहाँ हान्छ त। मिलुलाई लगाइदिउँ, नलगाउनु आपालाई भात तरकारी जाडो भयो।
ल आगो ताप्दै खाँदै आज हामी खाना चाहिँ काइदाले। आपालाई अप्ठ्यारो भएछ,
सजिलै छ।
अत्त म त मऱ्यो।
त्यो हुनाले आपालाई बहिनीलाई चाहिँ घुमाएँ
यो मलाई त के
कोठे थालमा।
चम्ची त ल्याएको छैन।
म लिएर आउँछु, यतापट्टि बस्छु है म।
ल सब्जी कति ठुलो लागेको
यही त पोखिसक्यो।
मिठो छ?
आयो।
सीता नगर्नु न हो भात खाँदा चाहिँ, सीता पो गन्छ त।
यसो गर्दै
मिठै भइरहेछ है, त्यही भएर होला कसैले नखाएको भात तरकारी।
खाऊ।
तरकारी
पिरो भयो अझै? ल पुग्यो। नि आफैसँग न त, म त माम खानुपर्ने क्या।
त्यो नै सक्यो कि क्या पस्क्यो, त्यो नै बाँड्दा बाँड्दै सक्यो क्या, लास्टमा फेरि रुन्छ यता गम।
छ।
है। पानी पानी ए ल खिचेको छ अहिले चाहिँ।
लगाए चाहिँ अब म पनि यसो लिन थालेँ त कडाइमै। आज चाहिँ चम्चीले खानु पऱ्यो, आज दिन अल्छी लागिरहेछ। रहेको छ टाउको।
खाने? बाबा त त्यता छ नि। भ्याटुटा।
माछा माछा।
के भन्ने तिमी?
ल भालेको मासु खाएको छ आज। चङ्गा जिउ भइरहेको, चङ्गा जिउ हुन्छ कि झन्।